नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। पृथ्वी जयन्ती आवश्यकता कि अति, गरौं इतिहासको सम्मान, नगरौं राजनीति। र आन्दोलन र हडताल नियम कानूनको धज्जी, अराजकताको संस्कार देखियो अति। मुलुकलाई योगदान दिने महापुरुषको योगदानको सम्मान र सम्झना गर्ने प्रचलन विश्वव्यापी छ। तर क्षणिक राजनीतिक स्वार्थले हामीले आफ्नो इतिहास आफै व्यर्थ भन्दैछौ। शहीद हुन् या सपूत, राष्ट्रिय विभूति हुन् या इतिहास, आफू अनुकूल व्याख्या गर्ने र स्वार्थ अनुसार समर्थन गर्ने गलत र संकुचित मानसिकता हाबी हुँदै गयो। प्रसंग हो 296औं पृथ्वी जयन्तीको। तामझामका साथ राष्ट्रिय पर्वको रूपमा मनाइने पृथ्वी जयन्ती गणतन्त्र आएपछि मनाउन छाडिएको थियो। राष्ट्र निर्माता भनेर चिनाइएका नेपाल एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई एकात्मक केन्द्रीकृत सामन्ती राजाको नाइके भनियो। फेरि सरकारले त्यही पृथ्वी जयन्तीलाई शिरोधार्य गरेको छ। पृथ्वी जयन्ती राजनीतिक पासा कि इतिहासको सम्मान? दर्शकवृन्द, बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको राजा पृथ्वीनारायण शाहको शालिगमा यसरी माल्यार्पण गरिन्। जनयुद्ध र जनआन्दोलनसँगै भगवान विष्णुको अवतारको रूपमा पूजिने राजा र राजतन्त्र विरुद्ध सडकमा मुर्दाबादको नारा लाग्यो। राजा महाराजाका शालिगहरू ढालिए, तस्बिरहरू जलाइए। आन्दोलन सफल भयो, गणतन्त्र आयो। राष्ट्रिय एकताका प्रतीक र नेपाल एकीकरण गर्ने शाह वंशीय राजा बडा महाराज धीराज भनेर सम्बोधन गरिएका राजा पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस भनेर मनाउन बन्द गरियो। सिंहदरबारबाट पृथ्वीनारायण शाहको तस्बिर हटाइए, क्यालेन्डरबाटै पृथ्वी जयन्ती मेटाइयो। तर 12 वर्षपछि खोलो फर्कन्छ भने झैं गणतन्त्र आएको 10 वर्षपछि सरकारले औपचारिक रूपमा पहिलो पटक पुनः राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्तीलाई मनाएको छ। सार्वजनिक बिदा समेत दिएको छ। त्यति मात्र होइन, अहिले हिजो ढालिएका शालिगहरू समेत पुनर्निर्माण गर्न थालिएको छ।
अब हामीले यहाँ भएको शालिगलाई सबैलाई हटाएर पृथ्वीनारायण शाहको शालिगलाई पुनर्स्थापनाको लागि हामीले मुख्य भूमिका खेल्नेछौँ भनेर सम्झौता पत्र समेत तय गरेको हामीले चाहिँ तय गरेर मात्रै हामीले त्यो मुद्दालाई अहिले छोडेका छौँ।
हो, हाम्रो मुलुकमा आवेग र आक्रोशमा काम हुन्छ, राजनीतिक स्वार्थ हेरेर काम गरिन्छ। त्यही गणतान्त्रिक सरकार, यही व्यवस्था। हिजो गणतन्त्र घोषणा गरेर सिंहदरबार छिर्दा पृथ्वीनारायण शाहको फोटो हटाउने, आज फेरि पृथ्वी जयन्ती मनाउने, त्यही सिंहदरबारमा पृथ्वीनारायण शाहको फोटो सजाउने। क्या कायदा छ हाम्रो नेपालको राजनीति? क्या दूरदर्शी छन् हाम्रा नेपालका राजनीतिक नेताहरू? हिजो किन पृथ्वी जयन्ती मनाइएन, आज किन मनाइयो? नेपाली कंग्रेसकै सरकारको कुरा गर्ने हो भने पनि हिजो पनि कंग्रेसको सरकार थियो। हिजो सत्तामै रहँदा पनि उसले बहस गरेन, फेरि यति बेला पृथ्वी जयन्ती मनाइयो। गणतन्त्रको प्रतीकको रूपमा रहेकी राष्ट्रपतिलाई पनि माल्यार्पण गर्न लगाइयो। अब फेरि भोलि आउने सरकारले यसलाई निरन्तरता दिन्छ कि खारेज गर्छ त? हो, पृथ्वी नारायण शाहले नेपाल एकीकरण गरेका हुन् अनि हर क्रान्ति र आन्दोलनमा एक पक्षले मार खेपेकै हुन्छ। सामन्तीको नाइके भनौं या उनलाई अन्य राज्यको अधिकार खोसेको आरोप लगाऊ। जसले जे भने पनि, जति नै आलोचना गरे पनि नेपाल र नेपाली भनेर चिनाउन र एकीकृत राष्ट्र बनाउन पृथ्वीनारायण शाहको योगदान छ यो मुलुकमा। त्यसैले पृथ्वीनारायण शाहको सम्मान हुनुपर्छ। तर त्यो भन्दैमा शाह वंशको स्तुति गान गाउने र राजतन्त्रकै भजन बजाउने पनि होइन। अनि त्यो सँगै राष्ट्रिय एकता दिवसको नाममा या पृथ्वी जयन्तीको नाममा राजनीतिक स्वार्थ लुट्ने परिपाटी पनि बन्द गर्नुपर्छ। अनि एउटा सरकार आउँदा पृथ्वी जयन्तीलाई स्वीकार गर्ने, अर्को सरकार आउँदा तिरस्कार गर्ने यो गाई जात्रा पनि अब बन्द गर्नुपर्छ। सबै मिलेर देशको भलो हेरेर अब साझा धारणा बनाउनु पर्छ र पृथ्वी जयन्ती या पृथ्वी नारायण शाहलाई कसरी सम्मान गर्ने नीति नै बनाउनु पर्छ। त्यो गरे भने मात्र सबैको हित होला, राष्ट्रलाई योगदान दिनेहरूको पनि सम्मान होला। होइन भने पृथ्वी जयन्ती विवादको बिउ मात्रै होला नि, होइन र? राज्य र हरेक नागरिक नियम कानून अनुसार चल्नु पर्ने हो, तर नियम कानूनलाई रद्दीको टोकरीमा फाल्ने, आफूले भने जस्तो नभई मसाल बाल्ने परिपाटी छ हाम्रो मुलुकमा। अराजकता र स्वेच्छाचारीले हद नाएको छ। ठग र लुट्न पाउनुपर्छ भन्दै आन्दोलन गर्नेहरूको उदेक लाग्दो जमात पनि देख्न पाइन्छ यहाँ। ट्याक्सी व्यवसायीहरूको ठगीको धन्दा रोक्न खोज्दा उल्टै आन्दोलन, सर्वसाधारणलाई मार, यात्रुलाई शास्ति। पोखरामा ट्याक्सी चालकहरूले देखाएको रमिता लौ हेर्नुहोस्। दर्शकवृन्द, यो पोखरामा ट्याक्सी व्यवसायीहरूले गरेको आन्दोलनको विषय हो। सरकारले ट्याक्सीमा मिटर जडान गर्न अनिवार्य गर्नुपर्छ भनेपछि त्यसको विरोधमा यसरी व्यवसायी र ट्याक्सी चालकहरूले सडक नै ठप्प पारे। ट्याक्सी व्यवसायीले मनोमानी भाडा असुलेको भन्दै यात्रुले उजुरी गरे। ट्राफिकले चेकिङ गर्यो। मिटर जडान नभएका ट्याक्सीलाई समात्यो र त्यसैको विरोधमा यसरी रडाको सुरु भयो।
सर्वसाधारणहरू ठगिएको गुनासो आएपछि कास्की प्रशासनले ट्याक्सीमा अनिवार्य मिटर जडान गर्नुपर्ने नियम लागू गरेको छ, जसको विरोधमा ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका छन्।
हो, व्यवसायीको माग छ हाम्रो ट्याक्सी पुरानो हो, सरकारले ल्याएको मापदण्ड नयाँ हो, हामी मान्दै मान्दैनौ, बरु सडक ठप्प बनाउँछौ। सरकारले बनाएको नियम हामीले भने जस्तो छैन, त्यसैले यो नियम मान्दा हामीलाई फाइदा हुँदैन, किनकि मिटर जडान गरेपछि मनोमानी भाडा लिएर यात्रुलाई ठग्न पाइँदैन। ट्याक्सी व्यवसायी र चालकको यो तर्क पनि सुन्नुहोस्।
मिटरमा चलाउ भनेको यो 15 वर्ष अगाडिको मिटर हो। यो जुन सरकारी कर्मचारी 7,000 खाने बेलाको अहिले 35,000 खान्छ होइन। अनि मोटर पास पनि लुटानु गरे, त्यसलाई पनि हेर्नु पर्यो।
अनि प्रशासनको पनि ज्यादती भयो के भन्नु?
प्रशासनको ज्यादती भयो, त्यसको रूपमा यो राष्ट्रिय महासङ्घ अन्तर्यातायात साथ दिएको छ।
उता प्रहरी भन्छ यो अराजकता हो, नियम नमान्नेलाई कारबाही हुन्छ, यात्रु लुट्न नदिनु हाम्रो जिम्मेवारी हो।
र केही व्यक्तिहरूलाई नियन्त्रणमा लिए। त्यो त्यहाँको ट्याक्सीहरू थियो, ट्याक्सीहरूलाई मैले मेरो आफ्नो प्रहरी कर्मचारी लाएर आफै नै के अरे त्यो बोकेर भए पनि हामीले साइड लाएर बाटो खुलायौँ र कसैले पनि त्यहाँ अवरोध गर्ने अथवा हामीसँग कन्फ्रोन्ट गर्ने दुस्साहस कसैले गर्ने अवस्था रहेन, किनभने त्यो गरेको अवस्थामा हामी पुनः फेरि नियन्त्रणमा लिन्थ्यौँ र कसैले त्यस्तो किसिमको विध्वंसात्मक अथवा कुनै तोडफोड कसैले गरेको अवस्थामा हामी त्यसलाई नियन्त्रणमा लिएर अझ कडा कारवाही गर्थ्यौँ भन्ने हिसाबले हामी प्रिपेयर थियौँ। र पछि स्थिति सामान्य भइसकेपछिको अवस्थामा चाहिँ हामीले 16 जना नियन्त्रणमा लिएका छौँ, उहाँलाई हामी कानुन बमोजिम कडा कारवाही गर्छौँ।
तर प्रहरीले चालकलाई थुनेपछि अरू चालक आन्दोलनमै छन् समर्थन जनाउँदै। सडक अवरुद्ध जारी नै छ। ट्याक्सी चालकको यो आन्दोलनले पर्यटकीय नगरीको ताजलाई लाज बनाएको छ। यो लफडाले पर्यटक पनि मारमा छन्। मुख्य सडकमा ट्याक्सी चालकले ट्याक्सी तेर्स्याए अनि प्रहरीले ट्याक्सी चालकलाई पक्राउ गर्यो।
त्यसपछि अरू व्यवसायीले पनि प्रहरीको ज्यादती भयो भन्दै समर्थन जनाए। ट्याक्सीसँगै नगर बस पनि नचलेपछि पोखरा पुगेका पर्यटकहरू यति बेला मारमा छन्, घुमफिर होइन, उल्टो समस्यामा छन्। ट्याक्सी चालकको ठगी र मनोमानीबाट तपाई हामी सबै भुक्तभोगी छौं। कतिसम्म गर्छन् भन्नै पर्दैन, तर ठगी गर्ने ट्याक्सी चालकहरूलाई कानूनी दायरामा ल्याउन खोज्दा यस्तो रडाको र लफडा मचाइन्छ हाम्रो मुलुकमा। अनेक आन्दोलन हुँदा हुँदा अब त ठग्न पाउनुपर्छ भन्ने पनि आन्दोलन हुँदो रहेछ हाम्रो मुलुकमा। ट्याक्सी चालकहरूको यो अति त अराजकता भएन र? प्राकृतिक सौन्दर्यले पर्यटक बोलाइरहँदा पर्यटक लखेट्ने ट्याक्सी व्यवसायीको यो कामले त पोखरालाई बदनाम बनाएन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हौस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।